कहाँ गएको?
घर सर्दैछौँ हामी त, हाम्रो घर लगिसक्यो सर, के गर्नु यस्तै
लाने ठाउँमा बसेछ भन् त। मान्छेलाई लगेन भइहाल्छ, घर त बनिन्छ नि।
बनिन्छ नि, तपाईँ हुनुहुन्छ नि, तपाईँ हुँदा हामीलाई के को सुर्ता।
उस हेर्नु न, यो यस यहाँ पाँचिल थियो कि है, पाँचिलबाट चाहिँ लडेर त्यसले ड्यामेज भएको। यो बेन्फिसको वाल पुरा थियो, यहाँ माथिसम्म थियो वाल, त्यो वाल चाहिँ लडेर चाहिँ दुई घर चाहिँ पुरै ड्यामेज भएको छ।
यो बेन्फिसको वालले चाहिँ
ए यो त कङ्क्रिट पो झरेको?
हजुर।
यो प्रपर्टी कसको?
टुरिज्म।
भत्काउनु पर्ने। ए सबै टुरिज्मको? को बस्छ यहाँ? बस्दैन होला। तिमीहरू काम गर्छ? काम गर्छ हौ? ठेट्टेरिका यस्तोमा कसरी आँट आएको बस्नु? अब अहिले यिनीहरू कहाँ बस्दैछ?
अहिले कदमबारीमा होइन, कदमबारी
कहाँ कदमबारी
होटेल यता अघि हामी ओह्रालो आयो नि त, त्यो दिदीहरू बसिरहेको थियो नि त्यहाँनिर। अहिले रेन्टको घर नपाइन्जेल चाहिँ रेन्टको घर कहीँ
यहाँ सिस्टिसीको त्यहाँ पनि होस्टेल छ, डोमेट्री छैन यहाँ सरकारको?
हजुर सर,
होइन सिस्टिसीमा।
हजुर हजुर, त्यो सेल्फ हेल्प ग्रुपको चाहिँ हुनसक्छ सर यहाँनिर।
उयसको छ नि यहाँ सिस्टिसीको यो सेल्फ हेल्प ग्रुपको यो ट्रेनिङहरू हुन्छ नि, त्यहाँ होस्टेल छ नि,
त्यहाँ चाहिँ हुनसक्छ सर।
होइन पहिला आज बस कि, म उसँग सल्लाह गरेर कहाँ हुन्छ म हेर्छु नि ल।
ज्यू सर,
त्यो त सुमेधा म्याडमको त्यहाँ ट्रेनिङ भइरहन्छ नि त। त्यहाँ त एकहोरै ट्रेनिङ हुन्छ यिनीहरूको, त्यस्तो हुन्छ नि त बरु त्यो सानो सानो भए पनि रुम रेन्टै खोज्नुपर्छ हामी छिट्टो पहिला चाहिँ।
हजुर।
अहिले यिनीहरूको त केही प्रब्लम, रुम हामी रुम म्यानेज गरिदियौँ, सामान त छ नि त यिनीहरूकोमा, बुझेनौ? यहाँ छैन रुमहरू कसैको पनि रेन्टमा।
मैले पनि केटाहरूलाई
आज एक दिन चाहिँ बस न, त्यहीँ खोज्नुपर्छ। यिनीहरूलाई एक दिन राख्ने गरिदियो भनेपछि।
हजुर, यता कदमबारीमा छ।
टुरिज्म लगाऊ त फोन, ओ सोनामलाई फोन लगाऊ।
सबै त छैन सर, एकजना।
सोनाम, यो तल जुब्लीको मुनि टुरिज्मको क्वार्टर रहेछ। यो ल्यान्स त्यो क्वार्टर भएर ड्यामेज भएर एकदमै प्याथेटिक कन्डिसनमा छ, मतलब झरेछ, बुझेनौ? कसो मान्छे मरेर रहेछ स्टाफहरू। ल तिमीले आएर नि भोलि एकपल्ट हेर त भाइ, यसलाई यो राखेर यसरी भने त्यसको उतापट्टिको बिल्डिङ पनि, त्यसको बिल्डिङको मालिक पनि छैन, कोही पनि छैन, मलाई पनि याद छैन हो। बुझ्यो कि? पहिला यो जुन उयसमा छ नि त्यो आएर एकपल्ट हेरेर यसलाई यो राख्नु हुँदैन, भत्काउनुपर्छ, बुझ्यो? बरु भत्काएर बनाउनु पऱ्यो भने बनाउनु पर्छ, तर अहिले यो राख्ने कन्डिसनमा छैन, यसले अझै ठुलो रूप लिन्छ, ड्यामेज गर्छ। ल यसलाई त ठिक गर्नुपर्छ न, त्यसले अझै बिगार्छ। यहाँ आयो, यहाँ पनि आउँछ। यो त क्वार्टर होइन होला।
हजुर, हामी सानो ठोकेको
ठोको
सर उतापट्टि पनि
ठोक्दा पनि हुन्छ त।
सर उतापट्टि पनि ड्यामेज छ नि,
खोइ ठोकेको हुन्छ।
मुनिबाट पनि छ सर, मुनिबाट पनि छ।
के जता अब हेर यस्तो ठाउँमा भगवान् डिजास्टर हुन्छ ल तिमीहरू त। यहाँ पनि बस्छ मान्छे?
सबै क्वार्टर हो सर, सबै हो सर। यहाँ मुनि तपाईँ जहाँबाट देख्नु पनि मुनिबाट जाने
तर हेर यो एकदमै यो डेटुरेट कन्डिसनमा छ है, यसले कुन दिन ठुलो उयो हुन्छ।
मुनिबाट स्लेब उठाइदिनु न, माथि हामी बनाएर बस्छौँ नि होइन।
यो यहाँदेखिको मुनि चाहिँ कहाँ छ टुरिज्म डिपार्टमेन्टको जमिन?
यो वरिपरि चाहिँ सबै
यो यहाँ त सबै स्टाफै बस्छ कि होइन? रिटायर भएको काम गर्दै गरेको?
रिटायर भएको पनि छ, काम गर्नेहरू पनि छ सर, दुइटै छ। छनु चाहिँ छ त, दुइटै छ, रिटायर पनि छ, नरिटायर पनि छ।
ओ यो एकदम भत्काउनुपर्छ नि। ओ रितेश हेर, एउटा मानव नमाने यहाँ ठुलो इन्सिडेन्ट हुन्छ कुन दिन, बुझ्यौ? साँच्ची नै इन्सिडेन्ट हुन्छ। कतिजना चाहिँ यहाँ उयो बस्नेहरू?
10 परिवार चाहिँ छ, मुनि र माथि गरेर चाहिँ 10
10 घर छ।
तिमीहरू डर लाग्दैन यहाँ बस्नु?
अब कहाँ बस्नु, छोडेर कहाँ जानु सर?
यहाँ बसिरहनु तिमीहरू सिधै छोडेर माथि जानुपर्छ।
छोडेर पनि त कहीँ छ सर, हामी त हाम्रो बस्ने जग्गै हो त।
उताबाट बिस्तारै जानुहोस् है, फेरि त्यहाँ पनि चिप्लो छ नि, त्यहाँ पनि बाटो गएको छ।
अब यहाँ चाहिँ कहाँ जाने हामी?
हामी जान्छ सर, हिँड्नु न। हजुर, यो पनि घरै हो सर।
को के यिनीहरू टुरिज्ममा काम गर्दैन त अन्त?
यिनीहरू रेन्टमा बस्छ सर।
अब सरकारमा पनि रेन्टमा पनि राख्छ?
हजुर।
ए भगवान्, अब सब रेन्टलाई हटाऊ, म भत्काउँछु यो।
यो पनि पुरा दबेको रहेछ
यो पनि पुरा
लास्ट इयरै दबाइदियो।
यहाँ पनि टोइलेट हो कि सर, यो पनि जानु आँटेछ मुनिबाट यिनीहरू चाहिँ।
नितेश सबैसँग सल्लाह गरेर एकपल्ट सबैलाई रेन्टमा राख, म भत्काउँछु डल्लै।
हुन्छ।
त्यहाँदेखि बरु यिनीहरू बस्छ, यिनीहरूलाई बिचरा बरु ढुक्कै लुट्छ, आफू बनाउँछ, जमिन बाँडिदिनुपर्छ, बनाएर बस्छन्।
हजुर हुन्छ सर, त्यसो गरिदिनु न सर, लु न हामी मर्नु आँट्यौँ।
नभए त तिमीहरू जान्छौ एक दिन।
अब बिमारी पनि त छ मेरो त,
हजुर, यहाँनिर यस्तो भइसकेको छ सर, दब्नेरै यहाँनिर।
भनिदिनु न भनेर है।
अब जता भए पनि त ठोकेको छ अन्त। आम्बो, कसरी बसेको तिमीहरू?
अब के गर्नु करै लाग्यो, त्यति गरिदिनु सर।
10वटा घरलाई एक एकवटा रुम मात्रै छ सर। अन्त फ्यामिली बढ्दै जाँदाखेरि चाहिँ सानसानो चाहिँ
अब किन तिमीहरूलाई पनि बेसी भएछ, रेन्टमा देख्छौ?
हजुर, रेन्टमा दिएको छैन सर।
होइन त्यो त
उयो क्या अन्त उसले भन्छ रेन्टमा दिएको भनेर।
होइन, उयो यतापट्टिको सोध्दैछ नि।
ऊ यतापट्टिको त्यो उयो बनाएर बसेको बिचरा घर नपुगेर उनीहरूको फ्यामिली नै बसेको, सुत्केरी छ नि त उता फेरि।
पुरा माया गर्दो रहेछ यहाँको मान्छेहरूले।
होइन सुत्केरी अब
तर यो भत्काउनुपर्छ, एकदम भत्काउनुपर्छ।
छिटो गरिदिनुहोस् है सर, हामी मर्नु आँट्यौँ।
कसरी बस्नुहुन्छ यहाँ? आमामा,
मजबुरी भन्नु
थेत्तेरिका। त्यो तर मुनिको त भत्काउनै पर्छ। कतिजना छ फ्यामिली?
10।
नितेश भाइ, यिनीहरूसँग सल्लाह गर, यो भत्काउनु पर्छ, यसले ठुलो रूप लिन्छ।
हजुर
बरु भत्केर 10 घरलाई बरु सानो सानो भए पनि अहिले लाइटली ठोकिदिँदा पनि हुन्छ। तर बर्खामा फेरि भत्काउनु नि त फेरि डरलाग्दै हुन्छ होला नि त है, रेनी सिजनमा त
हजुर, तर डल्लै बाटोमै जान्छ भत्काउँदाखेरि डल्लै अहिले त।
के हुन्छ बाटोमा जाँदाखेरि? ए होइन, बुझ्यो बुझ्यो, त्यसले मिसिन ल्याएर भत्काउनु पर्छ स्काइबरले मुनिबाट हालेर।
हजुर,
तर अहिले रेनी सिजनमा हुँदैन। तर अब अहिले यिनीहरूको पनि डेन्जर छ हेर। अब पानी ठुलो छ नि फेरि,
अनि सर हामीले घर खोज्दैछौँ, घर चाहिँ खोज्दैछ सर।
खोज्दैछ घर चाहिँ
त्यो हामीले बिचमा पनि ट्राई चाहिँ गरेको थियो त कि एचएफएको भयो भने चाहिँ एटलिस्ट यो उयो के अरे बिगारेर उहाँको नाममा, तर ढिलो आयो हाम्रो एचएफएको चाहिँ कि एकजनाको चाहिँ आयो।
पाएको छैन।
यिनीहरूले एचएफए चाहिँदैन, यिनीहरूले जमिन दिनु ठोकिहाल्दो रहेछ,
हजुर
बुझ्यो? खाली चाहिँ गर्दैनौ पहिला,
दिनु बरु त्यही गरिदिनु न त, त्यही गरिदिनु न है।
बुझेनौ? अब त्यसै यिनीहरू बसि नै रहेको छ यहाँ, निक्लिने पनि होइन,
हजुर
4 पुस्ता भइसक्यो बसेको, 4 पुस्ता भइसक्यो।
बरु यो उयो गरिदेऊ, बुझेनौ?
हजुर
तर अब पहिला सबैसँग सल्लाह गरेर यिनीहरूलाई पहिला रेन्ट खोजिहाल्होस्, बस्ने छेउछाउमा पाउँछ नि त।
हजुर हजुर
यस्तो हुन्छ नि त बिचराहरूको, यिनीहरूको के हुन्छ न र अब।
सर त्यति गरिदिनुहोस् ल, बस्ने जग्गा छ।
ल भोलि म त्यो मेरो सुन टुरिज्म डाइरेक्टर पठाउँछु, नितेश लिएर आउँछ कि, पहिला हेरौँ। अब यो उनीहरूले इन्जिनियर पनि पठाउनुपर्छ, अब यो हाम्रो लेम्यान प्रकारले हुँदैन। अब यसलाई डिसमेन्टल गर्नु पनि, अब डिसमेन्टल गर्दा यो अब यिनीहरूले बनाएकोहरू छ, यसलाई त प्रोटेक्ट गरेर गर्नुपर्छ हामीले। यो त अब कतिजना बन्ने तिमीहरू सानो सानो बनाएको छौ त, इन्जिनियरले पहिला आएर पहिला उनीहरूले हेर्छ, त्यहाँबाट तिमीहरूसँग सल्लाह गर्छ। त्यहाँ तिमीहरू सिफ्ट अब हेर, अहिले फेरि म भत्काउनु सक्दैन यो पानी झरीमा। यो डिसमेन्टल पनि मैले सेप्टेम्बर फर्स्ट विक नभए अगस्त लास्ट विकतिर मात्रै हो, तिमीहरूलाई पनि त समय लाग्छ। तर म अहिले पनि म भन्छु हेर, यो यतापट्टिको बिल्डिङमा चाहिँ I don't find तिमीहरू बसेको राम्रो होइन, बुझ्यौ? नितेश तिनीहरूलाई रेन्ट खोज्नु वरिपरि हेल्प गरिदेऊ ल।
हुन्छ, मैले पनि केटाहरू त लगाइदिएको छु रेन्टको लागि।
के चाहिँ हेर्छु अब यहाँ झन् डेन्जरै होला। ल म भोलि पठाउँछु ल, त्यहाँदेखि उनीहरूले रिपोर्ट दिएपछि फेरि आउँछु म। कहाँ गएको हो? हरन टिकट गरेको। नमस्ते।
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबारको दिन, Lemon Tree Hotel, Third Mile, Sevoke Road, near Orbit Mall, सिलगढीमा। Website www.futurevisionconsultancy.com। सम्पर्क 9800866855, WhatsApp 9800888286।